आदरणीय नगरसभा अध्यक्षज्यू तथा सदस्यज्यूहरू, नेपालको नयाँ संविधान 2072 को घोषणा पश्चात मुलुकको प्रशासनिक संरचनामा फेरबदलसँगै सङ्घीय संरचना अनुसार 2079 साल वैशाख 30 गते स्थानीय तहको दोस्रो कार्यकालको लागि हामी निर्वाचित भएर आएको 3 वर्ष पुरा भएको छ। यसै सन्दर्भमा राष्ट्रिय एकता अखण्डता कायम गरी सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने राष्ट्रिय हितका खातिर देशका विभिन्न राजनीतिक तथा सामाजिक आन्दोलनमा सहित कर्णाली प्रदेश प्राप्तिका शहादत प्राप्त गर्ने ज्ञात अज्ञात सहित सम्पूर्ण वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। विभिन्न आन्दोलनका कारण घाइते, अपाङ्ग, बेपत्ता भएका व्यक्तिहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। साथै विभिन्न आन्दोलनमा नेतृत्वदायक भूमिका निर्वाह गर्दै समाज परिवर्तनको अग्रस्थानमा रहनुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। वीरेन्द्रनगर नगरपालिकाको 17औं यस गरिमामय नगरसभाको बैठक र नगर उपप्रमुखको हैसियतले अब 82-83 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। वीरेन्द्रनगरको बढ्दो सहरीकरण अवसर र चुनौतीका रूपमा हेर्दै नगरलाई कर्णाली प्रदेशकै पहिलो उपमहानगरपालिका बनाउने आधार तयार गर्न उद्देश्यका साथ नगरपालिकासँग भएको वित्तीय तथा संस्थागत क्षमताका आधारमा नगरपालिकालाई समृद्ध गराउन नगरको अर्थतन्त्र गतिशील तुल्याउँदै पुनरुत्थान गर्नका सकिन्छ भन्ने दृढ विश्वासका साथ म आर्थिक वर्ष 82-83 को अनुमानित आय व्यय विवरण सम्मानित सभा समक्ष पेश गर्न चाहन्छु। यस नगरपालिकाको गत आबमा 81-82 का लागि विनियोजित बजेट मध्ये गत आबको 81-82 को उक्त अवधिमा कुल खर्च 75% भएको छ, जसमा 83.75% र चालु 31.1% पुँजीगत खर्च भएको छ। चालु आर्थिक वर्ष 81-82 का लागि विनियोजित बजेटबाट 2082 जेठ मसान्तसम्म कुल खर्च प्रतिशत 45% रहेको छ भने जसमा 71% चालु र 26% पुँजीगत खर्च गरिएको बजेट परिलक्षित गरेको अधिकांश योजनाहरू कार्यान्वयनको अवस्थामा रही भुक्तानीको चरणमा रहँदा कुल पुँजीगत खर्च प्रतिशत न्यून देखिए पनि वडा तथा नगर स्तरका 90% भन्दा बढी पूर्वाधारका योजना तथा कार्यक्रमहरू कार्यान्वयन अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। बजेट तर्जुमा गर्दा मैले नेपालको संविधान, नेपाल सरकारको 16औं पञ्चवर्षीय योजना, सङ्घीय सरकार तथा कर्णाली प्रदेश सरकारको बजेट वक्तव्य र कर्णाली प्रदेशको दोस्रो आवधिक योजना दिगो विकासको लक्ष्य र विभिन्न ऐन नियम तथा स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078 लगायतका कार्यविधिहरूको चुनावी घोषणापत्र, वीरेन्द्रनगर नगरपालिकाको नीति तथा कार्यक्रम महत्त्वपूर्ण आधारको रूपमा लिएको छु। यस नगरको दीर्घकालीन सोच, शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगरबाट निर्देशित हुँदै जनप्रतिनिधि, बुद्धिजीवी, पेसाविद र आम नगरवासीबाट प्राप्त सुझावलाई समेत यथोचित महत्त्व दिएको छु। आदरणीय अध्यक्षज्यू एवं सदस्यज्यूहरू, अब म नगरपालिकाको आर्थिक वर्ष 82-83 का लागि राजस्व तथा व्यय अनुमान प्रस्ताव गर्न चाहन्छु। सीमित स्रोत साधन, असीमित माग, बढ्दो आकांक्षालाई एकैपटक सम्बोधन गर्न नसकिने यथार्थलाई नगरपालिकालाई नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ र नगरको आन्तरिक आय समेतलाई आकलन गरी नगर प्रमुखबाट जारी भएको नीति तथा कार्यक्रमहरूलाई प्राथमिकताको आधारमा कार्यान्वयन गर्नका लागि आर्थिक वर्ष 82/83 का लागि निम्न अनुसार बजेट तर्जुमा गरेको छु। बजेटका लक्ष्यहरू: शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर भन्ने सोचका साथ अघि बढेको वीरेन्द्रनगरको आर्थिक रूपले सम्पन्न, भौतिक रूपमा योजनाबद्ध, सहरी सुविधायुक्त, लैङ्गिक रूपमा महिला मैत्री, सामाजिक रूपमा समावेशी, सहभागितात्मक, वातावरणीय रूपमा स्वस्थ, सफा तथा व्यावसायिक रूपमा सुव्यवस्थित शैक्षिक, प्रशासनिक, पर्यटकीय सहरको रूपमा निर्माण गर्दै कर्णाली प्रदेशको व्यवस्थित राजधानीको रूपमा विकास गर्ने लक्ष्य लिएको छु। बजेटका उद्देश्यहरू। म अब आर्थिक वर्ष 82/83 का लागि बजेटका उद्देश्यहरू उल्लेख गर्न चाहन्छु। पूर्वाधारको विकास तथा विस्तार, सेवा सुविधा, बजार पहुँच, उद्योग वृद्धि र सहरी सौन्दर्यताका साथै जीवनयापनलाई सुरक्षित र वातावरणीय मैत्री ढङ्गबाट सहजता ल्याउने, स्वस्थ खानेपानी तथा सरसफाइ, नगरवासीलाई सहज पहुँच वृद्धि गर्न नगरमा भएको खानेपानी समस्या दिगो व्यवस्थापन र संस्थागत व्यवस्थापन थालनी गर्ने, कृषि तथा पशुपालन पेसा व्यवसाय रोजगारीमूलक तथा उन्मुख गराउन साथै महिलाहरूलाई संलग्नतामा विभिन्न उत्पादन र नगरको आत्मनिर्भर उन्मुख बनाउने, नगरपालिकालाई प्रदेशकै आधारभूत शिक्षाका लागि गुणस्तरीय शिक्षा गन्तव्य बन्ने आधार तयार गर्ने, गुणस्तरीय विद्यालय शिक्षामा सबै बालबालिकाको समतामूलक पहुँच सुनिश्चित गर्ने, युवाहरूलाई अनुशासित, सक्षम, स्वावलम्बन र विकास गर्ने युवा प्रतिभा पहिचान तथा प्रवर्धन कार्य गर्ने, राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना सहरको रूपमा व्यवस्थित यथा आतिथ्यता प्रदान गर्ने, स्थानीय पर्यटन प्रवर्धनको अवसरको रूपमा लिने, कर्णाली प्रदेशको गौरवको सहरको रूपमा विकास गर्ने, आधारभूत स्वास्थ्य सेवा र गुणस्तरमा वृद्धि र सुलभता ल्याउनुका साथै महिला बालबालिका विशेषज्ञ अस्पताललाई व्यवस्थित सञ्चालन गर्ने, विद्युतीय सुशासन क्रम विस्तार गर्दै लैजाने, आगामी आगलागी नियन्त्रणको लागि थप क्षमताका लागि संस्थागत विकास गर्दै विपदजन्य जोखिम न्यूनीकरणको लागि पूर्व तयारीमा रहने, उद्यम व्यवसाय विकास र महिलाहरूको अर्थपूर्ण सहभागितालाई वृद्धि गरी आय आर्जनमा क्रियाशील बनाउने, राजस्वको दायरा फराकिलो बनाउँदै घर दैलो सेवा तथा विद्युतीय राजस्व सङ्कलन प्रणाली मार्फत नगरको आन्तरिक आयलाई वृद्धि गर्ने, वातावरण मैत्री ढङ्गबाट फोहोर मैला व्यवस्थापनका लागि आवश्यक पूर्वाधारको आधार तयार गर्ने, नगर हरियाली प्रवर्धन कार्यक्रम प्रवर्धन गर्ने, समय सापेक्ष सङ्गठन तथा संस्थागत सुधार गर्दै उपमहानगर उन्मुख सहरलाई सुविधा सुशासन कायम गर्ने, सङ्घीय सरकार प्रदेश सरकारको नीति तथा कार्यक्रममा विकास साझेदार तथा सहयोगी निकायहरूसँग सहकार्य गरी विभिन्न योजनाहरू तथा कार्यक्रमहरू सञ्चालन गर्ने। अध्यक्षज्यू तथा सम्पूर्ण सदस्यज्यूहरू, माथि प्रस्तुत भएको उद्देश्य पूरा गर्नका लागि देय बमोजिमको क्षेत्रगत नीति अवलम्बन गर्नका लागि आवश्यक बजेट विनियोजित गरेको छु। राजस्व तथा वित्तीय व्यवस्थापनतर्फ आर्थिक वर्ष 82/83 का लागि स्वीकृत कर दस्तुर समय सापेक्ष संशोधन सहित करको दायरा विस्तार र नीति तथा करका दायराहरूमा आवश्यकता र औचित्यका आधारमा छुट एवं सहुलियत दिने नीति लिएको छ। आगामी आर्थिक वर्षका लागि 82/83 का लागि कर प्रणालीको सुधार गरी रु 51,63,50,000 सङ्कलन गरिने लक्ष्य लिएको छु। नेपालको संविधान अन्तर्गत स्थानीय तहको अधिकार सूचीभित्र पर्ने सम्पत्ति कर, भूमि कर, घर जग्गा कर, घर जग्गा बाल कर, व्यापार व्यवसाय कर, जडीबुटी कबाडी जस्ता जीवजन्तु कर, सवारी साधन कर, विज्ञापन कर, मनोरञ्जन कर, बहाल बिटौरी शुल्क, पार्किङ शुल्क र विभिन्न सेवा शुल्कहरू दस्तुरहरूको क्षेत्रलाई फराकिलो पार्दै कर एवं शुल्क तिरेको अनुभूति हुने गरी कर सङ्कलन र कार्यलाई निरन्तरता दिइनेछ। नगरपालिकालाई कानुन बमोजिम लिइने घरबार कर, व्यवसाय कर जस्ता करहरूको प्रमुख स्रोतको रूपमा लिएको करहरूलाई प्रत्येक वडा कार्यालयबाट टोल विकास संस्था तथा निजी क्षेत्रहरूसँग सहकार्य गरी कर सङ्कलन गरी यसरी वडाबाट सङ्कलित आन्तरिक आयको आधारमा वडा स्तरमा विभिन्न आयोजनाहरू तथा कार्यक्रमहरू कार्यान्वयन गर्न विशेष प्राथमिकता दिने गरी राजस्व सङ्कलन अभियान सञ्चालन गर्नका लागि यथोचित बजेटको विनियोजित गरेको छु। पूर्वाधारतर्फ उपत्यका खानेपानी समस्या दिगो समाधान गर्नका लागि भेरीबाट पानी लिफ्टिङ आयोजना अगाडि बढाउने सङ्घीय सरकार, प्रदेश सरकार, विकास साझेदारीसँग सहकार्य गर्ने आवश्यक रु 11 करोड 60 लाख म्याचिङ फन्ड व्यवस्था गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाको खानेपानी समस्यालाई तत्काल समाधान गर्न डिप बोरिङ खानेपानी पाइपलाइन विस्तार, थप पुराना आयोजनाहरूलाई मर्मत सम्भार र विस्तार तथा खानेपानी प्रणालीलाई सुधार गर्न वडा स्तरीय कार्यक्रम मार्फत यथोचित बजेटको विनियोजन गरिएको छ। 6. चालु आबबाट सुरु भएको राजधानी केन्द्रित सहरी सौन्दर्यता पूर्वाधार, घण्टाघर पार्क लगायत अन्य पार्क एवं खुल्ला क्षेत्र सजावट तथा पार्किङ स्थल निर्माण आयोजनाका साथै विभिन्न वडामा सञ्चालित नगर महोत्सवका आयोजनाहरूलाई क्रमगत राख्दै क्रमगत आयोजनातर्फ 22 करोड 34 लाख बजेट विनियोजित गरेको छु। सहरी पूर्वाधारको रूपमा विकास तथा विस्तारबाट सेवा सुविधा र बजारमा पहुँच र उपयोग वृद्धि भई जीवनयापनमा सहजता ल्याउन विभिन्न आयोजना तथा कार्यक्रमहरू सञ्चालनका लागि प्रत्येक वडामा कम्तीमा एक वडामा 50 लाखभन्दा ठुला नगर गौरवका पूर्वाधार आयोजनाहरू हुने गरी बजेट व्यवस्था मिलाएको छु। नगरको यातायातलाई भरपर्दो र सर्वसुलभ बनाउनका लागि यस आर्थिक वर्षमा नगर बस खरिद गरी सञ्चालन गर्नका लागि रु 2 करोड रुपियाँ विनियोजित गरेको छु। राजधानी केन्द्रित ट्राफिक लाइट, रोड मार्किङ, धर्म चोक सुधार, धर्मकाँटा र चोक सुधार, फुटपाथ व्यवस्थापन, CC camera, high mast light, IT zone जस्ता सहरी पूर्वाधार निर्माणका लागि 12 करोड र यस्तै नगरपालिकाका तर्फबाट आएका मागहरूलाई सम्बोधन गर्न पूर्वाधारतर्फ थप 29 करोड 79 लाख बजेट व्यवस्था गरेको छु। 10. कर्णाली प्रदेश सरकार र सङ्घीय सरकारबाट हस्तान्तरित पूर्वाधार आयोजनाहरू व्यवस्थापन गर्न सक्षम कर्मचारी तथा संस्थागत विकासका लागि यथोचित बजेटको व्यवस्था गरेको छु। सामाजिक विकासतर्फ यस पालिकामा शैक्षिक हबको गन्तव्यको रूपमा विकास गर्दै गुणस्तरीय विद्यालय शिक्षा सबै बालबालिकालाई समतामूलक पहुँच र सुनिश्चित गर्न सशक्त बाहेक 5 करोड 59 लाख 66 हजार विनियोजित गरेको छु। 12. नगरपालिकाका युवाहरूको क्षमता विकास तथा गर्न तथा युवाहरूलाई नगर समृद्धिको आयाममा अभियानमा परिचालन गर्नका लागि युवा सशक्तिकरण कार्यक्रम सञ्चालन गर्नका लागि रु 60 लाख विनियोजित गरेको छु। समग्र खेलकुद क्षेत्रको प्रवर्धन सहित 10औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई सञ्चालन तथा व्यवस्थापन आवश्यक सहयोग गर्न कार्यक्रमसहित युवा तथा खेलकुद क्षेत्रको कुल 61 लाख 25 हजार विनियोजित गरेको छु। आधारभूत स्वास्थ्य सेवा गुणस्तर वृद्धि सुलभता ल्याउन स्वास्थ्य संस्था र स्वयंसेविका लगायतको जनशक्ति क्षमता विकास तथा गुणस्तरीय सेवा प्रभावकारी सशस्त्र बाहेक 1 करोड 59 लाख 58 हजार र महिला बालबालिका नगर अस्पताल व्यवस्थापन व्यवस्थित ढङ्गबाट सञ्चालन गर्न रु 37 लाख 50 हजार बजेट विनियोजित गरेको छु। हिंसा पीडित महिलाहरूका लागि आश्रम दिनका तथा उनीहरूलाई मनोबल उच्च गराउनका लागि सेफ हाउस सञ्चालन तथा व्यवस्थापन गर्नका लागि रु 20 लाख बजेट व्यवस्थापन गरेको छु। विकास प्रक्रियामा महिला, दलित, जनजाति, आदिवासी, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच वृद्धि गर्दै अर्थपूर्ण सहभागिता वृद्धि गराउन युवाहरूमा अनुशासन, सक्षमता, स्वावलम्बन र भविष्यप्रति संवेदनशीलताको विकास गर्ने र विभिन्न आयोजना तथा कार्यक्रम सञ्चालनका लागि सशस्त्र बाहेक नगर स्तरीय बजेटबाट 75 लाख सहित वडा स्तरीय समेत यस प्रकारका कार्यक्रमहरू सञ्चालन गर्न यथोचित बजेटको व्यवस्था गरेको छु। आर्थिक विकासतर्फ कृषि व्यवसाय महिलाहरूलाई सहभागिता वृद्धि गर्दै कृषि तथा पशुपालन पेसालाई व्यावसायिक, रोजगारमूलक तथा उन्मुख गराउनका साथै देशमा उत्पन्न हुन सक्ने खाद्य सङ्कटसँग सामना गर्दै नागरिकहरूका विभिन्न उत्पादनमा र आत्मनिर्भर बनाउन क्षमता विकास तथा आय आर्जन कार्यक्रम सञ्चालन गर्न रु 1 करोड 30 लाख सहित कृषि तथा पशु विकासतर्फ उद्यम विकास र वडा तहबाट कार्यक्रमलाई सञ्चालित गर्ने यथोचित बजेटको व्यवस्थापन गरिएको छु। चालु आर्थिक वर्षभित्र नगरभित्र भूमिहीनहरूलाई पूर्जा वितरण कार्य गर्न र सोको व्यवस्थापन गर्नका लागि रु 50 लाख विनियोजित गरेको छु। सहकारी घरेलु उद्योग पर्यटन प्रवर्धन कार्यक्रमका लागि नगर स्तरीय बजेटबाट रु 30 लाख व्यवस्था गर्दै प्रत्येक वडामा यस क्षेत्रको लगानी गर्नका लागि यथोचित बजेट विनियोजित गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन स्रोतमा नै फोहोरको वर्गीकरण गर्दै वातावरण मैत्री ढङ्गले फोहोर मैला व्यवस्थापनको आधार तयार गर्न रु 4 करोड 50 लाख विनियोजित गरेको छु। नगरको हरियाली प्रवर्धन कार्य र सहरी सौन्दर्यता प्रवर्धन गर्न नगर तथा वडा स्तरको यथोचित बजेट व्यवस्थापन मिलाएको छु। विपदजन्य जोखिम न्यूनीकरणका लागि पूर्व तयारी रहन यथोचित बजेटको विनियोजित गरेको छु। वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रमा सङ्घीय सरकार, प्रदेश सरकार र विकास साझेदारीहरूसँग समन्वय एवं सहकार्य गर्ने गरी वडा तथा नगर स्तरबाट कार्यान्वयन हुने गरी यथोचित बजेटको विनियोजित गरेको छु। सामाजिक सेवा तथा क्षमता विकासतर्फ समय सापेक्ष सङ्गठन तथा संस्थागत सुधार गर्दै उपमहानगर उन्मुख सहर सुविधा सुशासन कायम गर्न रु 1 करोड 10 लाख विनियोजित गरेको छु। घर नम्बरिङ, घरको स्थानगत आवधिक योजना, छपाई, प्रोफाइल निर्माण जस्ता नगर महत्त्वका योजनाका लागि रु 40 लाख बजेट व्यवस्थापन गर्दै सुशासन प्रवर्धन र कर्मचारी पदाधिकारीको क्षमता विकास, सञ्चारकर्मी प्रोत्साहन तथा मिडिया परिचालन पहिचान गर्ने र न्यायिक सेवा व्यवस्थापन गर्ने यथोचित बजेटको व्यवस्था गर्दै सार्वजनिक सेवा तथा क्षमता विकास क्षेत्रमा वडा तथा नगर स्तरबाट कार्यान्वयन हुने गरी सार्वजनिक सेवा तथा क्षमता विकासतर्फ यथोचित बजेटको विनियोजन गरेको छु। नगरको सेवालाई नियमन गर्न नगर प्रहरीलाई प्रभावकारी परिचालन गर्न चालुतर्फको बजेटबाट समेत यथोचित बजेट व्यवस्थापन गरेको छु। कर्णाली प्रदेशका सबै स्थानीय तहहरूको न्यायिक समितिको पदाधिकारीहरूको प्रदेश स्तरीय सम्मेलनसहित न्यायिक पहुँच सुधारका लागि रु 60 लाख विनियोजन गरेको छु। आदरणीय नगर सभाज्यू, सभा अध्यक्षज्यू तथा सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 82/83 का लागि नीति तथा कार्यक्रम कार्यान्वयनका लागि स्रोत व्यवस्थापन अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि खर्च बेहोर्ने स्रोत र निम्न अनुसार रहेको छ। सङ्घीय वित्तीय समानीकरण रु 24 करोड 24 लाख, सङ्घीय सशर्त अनुदान रु 1 अरब 20 करोड 8 लाख, सङ्घीय राजस्व बाँडफाँड रु 20 करोड 57 लाख 93 हजार, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान रु 3 करोड 34 लाख 53 हजार, प्रदेश सशस्त्र अनुदान रु 37 करोड 61 लाख 36 हजार र घर जग्गा रजिस्टर तथा मनोरञ्जन कर रु 15 करोड। दहत्तर शुल्क रु 2 करोड 50 लाख। नगरपालिकाको आन्तरिक आय 51 करोड 63 लाख 50 हजार। आर्थिक वर्ष 81/82 को क्रमागत आयोजना तथा सर्न सक्ने बैङ्किङ मौजात 41 करोड 27 लाख 83 हजार। सामाजिक सुरक्षा अनुदान रु 40 करोड। कुल बजेट 4 अरब 38 करोड 27 लाख 15 हजार मात्रै आगामी आर्थिक वर्षका लागि प्रस्तावित गरेको छु। यसका अलावा सम्मानित नगरसभामा विकास साझेदार तथा गैर सरकारी सङ्घ संस्थाको तर्फबाट पेश भएको 40 करोड आयोजना तथा कार्यक्रमहरू समेत स्वीकृतिका लागि प्रस्ताव गरेको छु। सभाध्यक्ष एवं नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 82/83 को नीति तथा कार्यक्रम कार्यान्वयनका लागि स्रोत व्यवस्थापन विनियोजित प्रस्तुत गर्ने अनुमति चाहन्छु। तलब भत्ता कार्यालय सञ्चालनका लागि रु 32 करोड 65 लाख। खानेपानी सुशासन तथा पूर्वाधार प्रवर्धन कार्यक्रम म्याचिङ फन्ड भेरी पम्पिङ आयोजना सञ्चालन व्यवस्थापन एवं सहकार्यका लागि रु 11 करोड 60 लाख। वडा स्तरीय योजना तथा कार्यक्रम रु 19 करोड 28 लाख। नगर प्रमुखबाट पेश भएको नीति कार्यक्रमका लागि नगर स्तरीय कार्यक्रमहरू सञ्चालन गर्न 1 अरब 25 करोड 92 लाख 79 हजार विनियोजन गरिएको छु। यसरी आर्थिक वर्ष 82/83 का लागि चालु तथा पुँजीगत खर्चको लागि कुल बजेट 4 अरब 38 करोड 27 लाख 15 हजार विनियोजन गरेको छु, जसमा आर्थिक वर्ष 82/83 को चालु र पुँजीगत वित्तीय व्यवस्थापन यस प्रकार रहेको छ। चालु 1 अरब 59 करोड 42 लाख 30 हजार मात्र। पुँजीगततर्फ 2 अरब 78 करोड 84 लाख 85 हजार मात्र। आदरणीय नगरसभाका सभाध्यक्ष तथा सभासदज्यूहरू, यस बजेटको कार्यान्वयनका लागि विगतको अथक प्रयासबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै सबै नगरवासीका लागि अति आवश्यक पूर्वाधार निर्माण, सामाजिक न्यायको आधारभूत शिक्षा एवं स्वास्थ्य सेवा पहुँच लगायतका सहरी सौन्दर्यता टेवा पुग्ने गरी नगरपालिकाको सबै क्षेत्रबाट दिगो एवं सन्तुलन विकास सहयोग पुग्नेछ भन्ने विश्वास गरेको छु। अन्तमा यो बजेट कार्यान्वयनमा विगत वर्षझैँ सबै जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल, निजी व्यावसायिक क्षेत्र, सङ्घ संस्था एवं नगरवासी सम्पूर्ण दिदी बहिनी दाजुभाइहरूबाट सहयोग हुने अपेक्षा लिएको छु। बजेट तर्जुमा गर्ने क्रममा महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने सबै राजनीतिक दल, जनप्रतिनिधिहरू, निजी व्यावसायिक क्षेत्र, सङ्घ संस्था र सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नगर प्रमुख प्रशासकीय अधिकृत र सम्पूर्ण कर्मचारी साथीहरू लगायत पत्रकार जगत र सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बजेट कार्यान्वयनका समेत सबैबाट पूर्ण रूपमा सहयोगको अपेक्षा लिएको छु। धन्यवाद।